त्यो भनेको अमेरिकी सहयोग एमसिसि हो। आज जुनसुकै हालतमा पनि एमसिसीलाई पास गर्ने किसिमको षड्यन्त्र गर्नेदेखि भइरहेको छ। आम जनता भनेको छ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई सङ्कटमा पारेर विदेशी अमेरिकी सहयोगबाट गर्ने त्यो भिख हामीलाई चाहिँदैन। हामीलाई त्यो भिखभन्दा धेरै के भनेदेखि प्यारो देशको स्वतन्त्रता छ, सार्वभौमता छ।
महाकाली सम्झौता गर्यो, त्यसमा एमालेलाई समेत सिद्ध्यायो, तत्कालीन एमालेलाई। त्यसको नेतृत्व अहिले फेरि केपी ओली हुनुहुन्छ। यो एमसिसि खारेज गरियोस्, न कि नेकपाले बैठक नराखिकन निर्णय नगर्ने भन्ने कुरा हुँदैन। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, नेपालमा आत्मघाती कदम यो नेपाल सरकारले नगरोस्, एमसिसि खारेज गरोस्।
विडम्बना यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली कोशी गण्डकी भन्दा पनि भयानक इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसिसीलाई खारेज गर्नुपर्छ, अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, नेपालको भूमि लिम्पियाधुरा, कालो पानी र लिपुलेख भारतीयहरूले जबरजस्त रूपमा कब्जा गर्ने गरेका थिए। करिब भारतीय सत्ताको एउटा मूल्याङ्कन थियो। अब यो लकडाउनको समयमा यो बाटो उद्घाटन गरियो भने यो भूमि पचाको पचाइ हुनेछ भन्ने उनीहरूले धृष्टता र दुस्साहस गरेका थिए। तर नेपाली जनतामा रहेको आफ्नो मातृभूमिप्रतिको प्रेम, देशभक्तिपूर्ण के भावना लकडाउन चोलेर नेपाली जनताहरू के सडकमा के आए, जसको परिणामस्वरूप सत्तामा रहेका हुन् अथवा विपक्षमा रहेका हुन्, सम्पूर्ण पार्टीहरू जनताको अगाडि नाकाको चालले लिम्पियाधुरा र लिपुले कालो पानी नेपाल भूमि हो, त्यो फर्काउनु पर्छ भन्ने किसिमको निष्कर्षमा पुगे, निर्णय गर्न पुगे। आज त्यही के भनेदेखि अनुसार नक्सा बनेको छ। संसदबाट के भनेदेखि निशाना छाप पनि के भने संसद के भनेदेखि संशोधन के भएको छ। त्यो भनेको नेपाली जनताहरूको जित हो, त्यो भनेको नेपाली जनताको देशप्रतिको के भनेदेखि उच्च राष्ट्रियताको भावना हो र देश मुलुक बचाउने के भनेदेखिको परिणाम हो। यसको लागि के भने हामी सबै नेपाली जनताहरूले जुन प्राप्त गरेको जो उपलब्धि छ, त्यो उपलब्धि सधैँभरि एउटा स्वर्ण अक्षरले लेखिनेछ। अब भारतीय शासकहरूको लागि लिम्पियाधुरा कालो पानी लिपुलेख जसरी पचाउँछु भनेको छ, त्यो घाँटीमा अड्किएको के अरे हड्डी भएको छ, त्यो नेपालले फिर्ता गर्छ गर्छ, कुनै हालतमा पनि के अरे भारतले पचाउन सक्ने अवस्था के भनेदेखि छैन। हामीले एउटा युद्ध त जितेका छौँ, तर फेरि हाम्रो अगाडि अर्को एउटा के अरे सङ्कट के भने आउँदैछ। त्यो सङ्कटले चाहिँ नेपाल फेरि पनि एउटा गम्भीर सङ्कटमा फस्न लागेको छ। हामी सङ्कटको के भनेदेखि निकट छौँ, निकट के भने सगारमा रहेका छौँ। त्यो सङ्कट सिर्जना गरेको अरू कसैले होइन, त्यो सङ्कट सिर्जना गरेको सत्ता सरकारले अनि प्रमुख विपक्षी पार्टी लगायतका र जसको के भने विदेशीको जुठो पुरोमा बाँचेर राष्ट्रियताप्रति बेवास्ता गर्ने, राष्ट्रलाई जुनसुकै पनि चोट पुर्याउन के तयार हुने व्यक्तिहरूले, शक्तिहरूको कारणले आज सङ्कटमा के परेको छ। त्यो भनेको अमेरिकी सहयोग एमसिसि हो। आज जुनसुकै हालतमा पनि एमसिसीलाई पास गर्ने किसिमको षड्यन्त्र गर्नेदेखि भइरहेको छ। आम जनता भनेको छ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई सङ्कटमा पारेर विदेशी अमेरिकी सहयोगबाट गर्ने त्यो भिख हामीलाई चाहिँदैन। हामीलाई त्यो भिखभन्दा धेरै के भनेदेखि प्यारो देशको स्वतन्त्रता छ, सार्वभौमता छ, सत्ता र के भनेदेखि स्वाभिमान छ भनेर जनताले भनिरहेका छन्। तैपनि के भने पास गर्ने के भनेदेखि षड्यन्त्र के भने भइरहेको छ। हामीले एमसिसि, अब यसमा मैले लामो कुरा गर्दिनँ, एमसिसि किन अमेरिकी सहयोग किन नलिने भन्ने विषयमा के तीन चारवटा कुराहरू राखेर म आफू बिदा हुन्छु। पहिलो कुरो त यदि एमसिसी के नै लियो भने नेपाल अमेरिकाको सामरिक अखडा बन्नेछ एउटा, जसको कारणले गर्दा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामा गम्भीर चोट पुग्नेछ। दोस्रो, नेपालले अहिलेसम्म आफ्नो नेपालले आफूलाई बचाउँदै, आफ्नो स्वतन्त्रता बचाउँदै आएको भनेको परराष्ट्र के असंलग्न परराष्ट्र नीति हो। यदि अमेरिकनहरूको सामरिक अखडा नेपाल बन्यो भने नेपालको परराष्ट्र के भनेदेखि परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, त्यो धाराशायी बन्नेछ। तेस्रो भनेको के भने यो के भनेदेखि जुन अहिले अमेरिका जुन सहयोग के भनेदेखि लिन्छ, यसले नेपालको अस्तित्वमा के भनेदेखि एउटा सङ्कट के भने सिर्जना गर्नेछ र जुन चाहिँ के भनेदेखि विदेश अमेरिकनहरू एउटा सैनिक सामरिक अखडा बनाउन नेपाल आयो भने त्यति बेला नेपाल शक्ति राष्ट्रको एउटा द्वन्द्वभूमि बन्नेछ, जुन चाहिँ नेपालले के त्यो धान्न सक्ने अवस्था के भने छैन। त्यो भएको हुनाले हामीले कुनै हालतमा पनि यो एमसिसीको के सहयोग लिने कुरामा रोक्नुपर्छ, नेपाली जनता जागरुक हुनुपर्छ। अनि त्यसपछि मलाई लाग्छ हामी यसरी नै आम नेपाली जनताहरू हिजो लिम्पियाधुरा, कालो पानी, लिपुलेकमा जसरी जाएका थियौँ त्यस्तै गरेर एमसिसी स्वीकार गर्नु हुँदैन भनेर दबाब दियो भने सरकारले के भनेदेखि यो लिन सक्ने अवस्था हुँदैन। यहीतर्फ के सबै लागौँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त यो 10 दलीय मोर्चाले जुन एमसिसी को विरुद्धमा जुन कार्यक्रम आयोजना गरेको छ, यसमा हाम्रो पार्टी नेपालले एकबद्धता जनाउँदछ। हामी यसको निमित्त यहाँ उपस्थित भएका छौँ। यो मोर्चामा हाम्रो पहिलो एकबद्धता हो। हामी अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध निरन्तर लडाइँ लडिरहँदाखेरिको एकबद्धता जसले आयोजना गरेको कार्यक्रममा पनि रहनेछ। म यही कार्यक्रमलाई टेकेर भन्न चाहन्छु, यो देशमा आज विप्लव समूहले एक किसिमको जनयुद्ध थालना गरिसकेको छ। नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको छ। म विप्लव समूहलाई के आह्वान गर्न चाहन्छु भने यो नेपालको कथित कम्युनिस्ट भन्ने सत्ता जो नेकपाको सत्ता छ, यो सत्तासँग विप्लवले निशर्त यस अर्थमा एमसिसी फेल गर्ने हो भने सरकारसँग वार्ता गरोस्। म विप्लवजीलाई सर्वप्रथम आह्वान गर्न चाहन्छु, एमसिसी फेल गराउने शर्तमा विप्लवजीले सरकारसँग वार्ता गरून्, एउटा कुरो। अर्को कुरो, यो देशमा काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी छ जुन 2007 सालदेखि नेपालले सिद्ध्याउँदै आएको छ। त्यो पार्टीले 2011 सालमा कोशी सम्झौता, राष्ट्रघाती सम्झौता गर्यो, महाकाली सम्झौता गर्यो, त्यसमा एमालेलाई समेत सिद्ध्यायो, तत्कालीन एमालेलाई। त्यसको नेतृत्व अहिले फेरि केपी ओली हुनुहुन्छ। त महाकाली सन्धिमा सबभन्दा प्रमुख भूमिका खेल्ने नेतृत्व त्यो बेलाको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो नेपालमा अब राष्ट्रघात र देशद्रोह कार्य हुन केही बाँकी छैन। हुँदा हुँदा नेपाल राष्ट्र औपचारिक रूपमा अमेरिकाले बुझाउनको निमित्त अहिले एमसिसी लिएर आएको छ। यस अर्थमा म भन्न चाहन्छु, नेपालमा एमसिसी किन लागू गर्न खोजिँदैछ त भन्दा अमेरिका र भारत मिलेर नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना गर्न चाहन्छ अमेरिका। यो कुरा अहिलेको सत्ताले किन बुझिरहेको छैन? यो सत्ता, कम्युनिस्ट सत्ता आफ्नै कम्युनिस्टलाई धक्का दिनको निमित्त हाम्रो छिमेकी राष्ट्र चीनको उत्तरोत्तर प्रगतिलाई रोक्नको निमित्त नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना यो एमसिसी जो पारित गराउन खोजिएको छ, यसमा काङ्ग्रेसमा अहिलेको सत्ता जो नेकपा यो किन मरिमेटेर लागिरहेको छ? आफ्नो आत्महत्या आफै गर्नलाई यो नेकपा किन लागेको छ? यो कुरो हाम्रो गम्भीर प्रश्न छ, गम्भीर जिज्ञासा छ। यसकारण नेकपा कम्युनिस्ट हुने हो भने, अहिलेसम्म त कम्युनिस्टको खोल ओढेको छ, कम्युनिस्ट हुने हो भने अन्तिम पटक नेपाल राष्ट्र बचाउनको लागि यो एमसिसी खारेज गरियोस्, न कि नेकपाले बैठक नराखिकन निर्णय नगर्ने भन्ने कुरा हुँदैन। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, नेपालमा आत्मघाती कदम यो नेपाल सरकारले नगरोस्, एमसिसी खारेज गरोस्, भारतसँग तुरुन्तै कूटनीतिक वार्ता गरोस्। लिम्पियाधुरादेखि कालापानीसम्मको जो नक्सा छ जारी भइसकेको छ, यसमा त सरकारलाई हामीले धन्यवाद त दिएकै छौँ। त्यसकारण यो सारा नेपाल राष्ट्रका नेपालीहरू, राष्ट्रवादी देशभक्त नेपालीहरू एमसिसीको विरुद्धमा हुँदा काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टी त लाग्यो लाग्यो एमसिसी पास गर्नलाई, नेकपा पनि यो देशबाट चाहिँ काङ्ग्रेस सँगसँगै सत्य किन जान खोज्दैछ यो नेकपाले बुझुन्, यो अहिलेको सरकारले बुझुन्। यही कुरा राख्दै म धेरै कुरा बोल्न चाहन्न। एमसिसीका विरुद्ध हुने आन्दोलन र राष्ट्रघातका विरुद्ध हुने आन्दोलनमा हामी सधैँभरि यसै गरी एकबद्धता जनाउँदैछौँ। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। अभिवादन।
उपस्थित सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ। विगत लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्रैबाट नेपालको राष्ट्रियताको रक्षा गर्न, नेपाली समाजको स्वतन्त्रता अखण्डताको रक्षाको निम्ति र जनताको मुक्तिको निम्ति कम्युनिस्ट ब्यानरमा थुप्रै आन्दोलनहरू, क्रान्तिहरू हुँदै आए। चाहे तपाईँको 7 सालको क्रान्ति होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको संयुक्त जनआन्दोलन होस्, चाहे 62-63 को जनआन्दोलन तथा जनयुद्ध नै किन होस्, र आजसम्म आइपुग्दा नेपाली जनताले ती विगतमा आशातीत गरेका सपनाहरू पुरा हुन सकेको छैन। पटक पटक नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सरकार हुँदाखेरि पटक पटक नेपालमा असमान सन्धि सम्झौताहरू हुँदै आए, चाहे ती कोशी सम्झौता, गण्डकी, महाकाली यावत राष्ट्रघातका सम्झौताहरू हुँदै आउँदा ती राष्ट्रघातका विरुद्ध नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले हामी राष्ट्रिय आन्दोलनलाई अगाडि बढाउँछौँ, नेपाली जनताका भावनालाई सम्बोधन गर्छौँ र यो देशको राष्ट्रिय स्वाभिमानलाई झुक्न दिँदैनौँ भन्ने प्रण गरेर नेपाली जनताहरूमा सङ्गठन निर्माण गर्दै गर्दै गएर आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। विडम्बना यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली कोशी गण्डकी भन्दा पनि भयानक इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। यसको हामीले घोर विरोध गर्दछौँ। हो, म पनि यही सत्ताधारी पार्टीको एउटा सक्रिय कार्यकर्ता हो, तर सत्ताधारी पार्टी भनेर हामीले आफ्नै पार्टीका नेताले गरेका गद्दारीहरूप्रति चुप लागेर बस्न सकेनौँ, आफ्नै नेताको सरकार नेतृत्वमा सरकारले गरेका राष्ट्रघातहरूप्रति मौन बन्न सकेनौँ र हामी विगतदेखि नै एमसिसि खारेज अभियान लगायतका विभिन्न सर्वदलीय साथीहरूलाई समेटेर एमसिसि खारेज अभियान बनाएर त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि हामीले राष्ट्रघाती एमसिसीका विरुद्ध निरन्तर आवाज बुलन्द गर्दै जनताको मजरीहरूमा, जनताका आँगनहरूमा एमसिसि विरुद्धका अभियानहरूलाई हामीले लगिरहेको अवस्था हो। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्र अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसिसीलाई खारेज गर्नुपर्छ, अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका सचेत नेपाली जनता हुन्। नेपाली जनता गुलाम हुन सक्दैनन्। नेपाली जनताहरू कुनै नेताको तलुवा चाटेर आफ्नो स्वार्थपूर्तिको निम्ति अगाडि बढ्न चाहँदैन। अब यो नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति, यो देशको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको रक्षा गर्नको निम्ति राष्ट्रघाती कम्युनिस्ट ब्यानरका मार्क्स र लेनिन र पुष्पलालका ट्याग भिरेर नेपाली माटोमाथि घात गर्ने ती जुनसुकै नेताहरूलाई अब ठाउँ ठाउँबाट गलेत्याउनुपर्छ र सच्चा इमान्दार देशभक्त क्रान्तिकारी युवाहरूले अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ। अब नेपाली जनताको वाम जनमतको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुपर्छ, तब मात्र यो राष्ट्रियता बलियो हुन सक्ने हुँदा अब सबै दल, आज यहाँ 10 दल हुनुहुन्छ, यो दलहरूले आयोजना गरेको कार्यक्रममा एमसिसि खारेज अभियान र नेपाल कम्युनिस्ट पार्टी नेकपाको म एउटा कार्यकर्ता भएको नाताले पार्टीको तर्फबाट पनि हाम्रो एकमतता छ। पार्टीका केही मुठीभर शासकहरू दलाल भयो भन्दैमा त्यो पार्टीका नेता कार्यकर्ता दलाल हुन सक्दैनन्। त्यसैले आज यो आन्दोलन यतिमा मात्रै सीमित नगरिकन अब विस्तारमा अगाडि बढाउँ। यो दलले आयोजना गरेको कार्यक्रममा एमसिसि खारेज अभियानको तर्फबाट पनि हार्दिक न्यानो एकमतता जारी गर्दै निरन्तर राष्ट्रिय मुक्ति आन्दोलन अगाडि बढाउँ भन्ने अभिव्यक्ति जारी गर्न चाहन्छु। धन्यवाद।